हिजो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन, हैन। यो खेमराज नेपालजीले लेख्नुभएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट, मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नुभएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई, हैन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, हैन। त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, हैन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, हैन। सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, हैन। केही पार्टीको महामन्त्रीज्यूहरूले सदनमा 38 मिनट समय पाउनुभयो, तर 38 मिनटमा पाएको समय रास्वपाको खेदो खन्नमा मात्र व्यतीत गर्नुभयो। उहाँको लागि दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा 1 जना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ। र हिमाल चढेर टेलिभिजनको प्रोग्राम रेकर्ड गरेर भ्याएर बाँकी रहेको समय सदनमा आउँदै गर्दा उहाँले त्यो पाउनुभएको 38 मिनट चाहिँ रास्वपालाई गाली गर्नुमा व्यतीत गर्दै गर्दा भन्नुभएको एउटा कुरा के थियो भने यिनीहरूको पार्टीमा नेतृत्व तहबाट आएको कुरामा चुइँको कोहीले बोल्न सक्दैन भनेर उहाँले अभियोग लगाउनु भयो। त्यो अभियोगको जवाफ 2 दिनपछि नै हाम्रो केन्द्रीय समितिले उहाँलाई राम्रो तमाचा के दियो भने सचिवालय र नेतृत्व तहबाट आएको सिफारिसलाई केन्द्रीय समितिमा 3 जनाले यो हामी मान्दैनौँ, यो सचिवालयमा फर्काउनुहोस्, कार्यविधि र मापदण्ड बनाएर लिएर आउनुहोस् भनेर फर्काइदिनु भयो। र फर्काउने क्रममा सक्रिय रहनुभएको तोसीमा कार्कीज्यूले अर्को दिन फेसबुक स्टेटसमा पनि लेख्नुभयो कि मैले त्यो पद मैले पाउनुपर्छ भनेर गरेको बहस होइन, तर विधि हुनुपर्छ भनेर गरेको बहस हो। भनेपछि हामी सचिवालय र नेतृत्वबाट आएको प्रस्ताव पनि नकार्ने वा नकार्न सक्ने केन्द्रीय सदस्यहरू जो युवा उमेरको हुनुहुन्छ, जो 40 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ, उहाँहरूले आफ्नो राजनीतिक सुझबुझ, सक्रियता, लोकतान्त्रिक अभ्यास, पद्धति, विधि र आफ्नो स्वतन्त्रता पनि व्यक्त गर्नुभयो, कुनै डर नदेखाइकन निर्धक्क भएर। अब प्रश्न दीपक बोहराजीको बारेमा हुन सक्छ। उहाँलाई पार्टीले आगामी बैठकहरूबाट मापदण्ड र कार्यविधि बनाएर फेरि अर्को प्रस्ताव केन्द्रीय समितिमा जानेछ र उहाँलाई उहाँको दक्षता, क्षमता, अहिलेसम्म हामीले हस्ताक्षर अभियानकै एउटा ऐतिहासिक सफलताको माइलस्टोनमा पुग्दै गर्दाखेरि त्यो अभियानको अगुवा हुनुहुन्छ उहाँ, त्यसको नेतृत्वमा हुनुहुन्छ। यो सबै कुरालाई सम्मान गर्दै पार्टीको आगामी बैठकहरूले आवश्यक निर्णय, विधि, मापदण्ड र कार्यविधि बनाएर आवश्यक निर्णयहरू पहल गर्नेछ, अगाडि बढ्नेछ। यो कुरा आवश्यक थियो होला सायद, मैले आज स्पष्ट पार्नको लागि मैले स्पष्ट पारेँ। दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा चाहिँ यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ नि, इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ चारवटा स्टेप हुन्छ भन्छ हैन, जहाँ चाहिँ फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्छ हैन। सो यो यसमा चाहिँ हामी एकदम अचम्मित, ला यो के भयो, कसरी भयो भनेर चाहिँ छैनौँ, किनकि यो प्रक्रिया हो हैन, यो प्रक्रिया हो, यसरी नै हुन्छ। र हामी चाहिँ मानसिक रूपमा यो राजनीतिक घटनाक्रमले यहाँसम्म पुर्याउँछ, र यो हुन्छ भन्ने कुरामा हामी तयार नै थियौँ पहिल्यैदेखि। म तपाईँले कतिवटा मेरो टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुभयो भने यो कुरा तपाईँको अगाडि आज मात्र मैले बोले होइन, म लगभग 2.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भन्दै थिएँ कि यो चारवटा स्टेप हुन्छ र स्टर्मिङमा चाहिँ हामी पुग्छौँ कुनै बेला, जुन बेलामा चाहिँ सबैले सबैको अस्तित्व स्वीकार्दैन होइन। त्यो तपाईँले यसै हेर्दै गर्दा निर्वाचनबाट आएको पार्टी नेपाली कङ्ग्रेस जस्तोमा र मनोनयन र सिफारिसबाट आएको पार्टी नेकपा एमाले वा माओवादीमा वा कहिले पनि अधिवेशन नगरेको तमलोपामा समेत त्यो छ। अब हामी त भर्खर फर्मिङ स्टेजमा छौँ होइन। फर्मिङमा के हुन्छ भने जमात बन्छ, नर्मिङमा के हुन्छ भने सिद्धान्त बन्छ, स्टर्मिङमा के भन्छ भने त्यो जमात र सिद्धान्त अनुसार अब सबैले सबैको अस्तित्व नस्वीकारेर एकचोटि हावा हुन्डरी चट्याङ आउँछ, अनि त्यसपछि बल्ल बचेकोहरू पर्फर्मिङमा जान्छ होइन। सो यो साइकल हो फेरि इन्स्टिट्युसन बिल्डिङको। त्यसैले म बाँकी छ होइन, म बाँकी छ होइन यसमा भन्नलाई। तपाईँले गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ, ल्याकत भन्ने त्यो नकारात्मक शब्द हो होइन। र कहिलेकाहीँ पत्रकारितामा के हुन्छ भने तपाईँले प्रश्नको क्रममा प्रयोग गर्नुभएको शब्दले नै तपाईँको प्रश्नको आशय भनिदिन्छ होइन। हिजो मलाई एकजना पत्रकारले प्रश्न गरेर सोध्नुभयो कि तपाईँहरूका यो काण्ड के भइरहेछ भनेर, मैले भने तपाईँले गर्नुभएको प्रयोग गर्नुभएको शब्दले नै मलाई जवाफ दिन मनै लागेको छैन होइन। यो घटनाक्रम के हो, यो किन हुँदैछ भनेर सोध्न सक्नुहुन्छ होइन, त्यो होइन। त्यसैले यसमा चाहिँ के हो भने तपाईँले जस्तै सुदूरपश्चिमको उतार चढावको बारेमा केन्द्रले 3 सदस्यीय कार्यदल बनायो, हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा विराज भक्त श्रेष्ठ र हरि ढकाल दुईजना निर्वाचित सांसदहरूलाई पनि त्यसमा राखेर र उहाँहरू जानुभयो र उहाँहरू जानुभएर केही सर्वे गर्नुभयो, 2 दिन बस्नुभयो त्यहाँ। त्यो भनेको हस्तक्षेपको ल्याकत नै हो होइन। त्यो ल्याकत छ त गएर 2 दिन बसेर बैठक बोलाएर आएर होइन। त्यसरी गण्डकीमा पनि केही उतार चढाव भएको थियो र त्यसको बारेमा समाचारहरू पनि आए। त्यो आएपछि विपिनजी नै जानुभएको थियो र विपिनजी जानु भएर अनि त्यसपछि उहाँले के भयो यो भनेर अहिले अलि शान्त भयो होइन। त्यसरी नै मेचीको पनि केही इस्यु थियो, केही आंशिक रूपमा इस्यु अदालतले सम्बोधन गरिसक्यो र त्यसपछि त्यो पालिकाको प्रमुख पालिका होइन त्यो प्रदेशको त्यसको अधिवेशन पनि भइसक्यो र बाँकी हामीले अध्ययन गरिराखेको छौँ। र अरू केही ठाउँमा यो स्वाभाविक रूपमा तपाईँलाई मैले के स्पष्ट पार्न चाहन्छु भने अरू केही ठाउँमा चाहिँ हामीले let it be भनेर चुप लाएर पनि बसेको छौँ, किनकि अब त अधिवेशन गर्न बाध्य छन् सबै कमिटीहरू, सबै इकाइहरू। अनि हामीले केन्द्रीय अधिवेशन नै आजको 6 महिनापछि अभ्यास गरेर त्यसको लागि एकदमै तारमतार काम गरिराखेको बेलामा कतिवटा ठाउँमा त्यो मिलाउने भन्दा पनि निर्वाचनले निर्णय गरोस्, त्यहाँ भएको सदस्यहरूले आफ्नो नेतृत्व चयन गरोस् भनेर कतिवटा ठाउँमा हामी त्यहाँ गएर इन्टरफेयर गरेर त्यसलाई मिलाउने भन्दा पनि निर्वाचनको अधिवेशनको प्रक्रिया चाँडै गर्नुहोस् भनेर। जस्तै बारा जिल्लामा छ त्यो होइन, बारा जिल्लामा हामीले मध्य प्रदेशको अहिले भर्खरै सहमहामन्त्री दुईजना हुनुभयो, गणेश धिमालज्यूलाई यो तपाईँको फर्स्ट असाइनमेन्ट चाहिँ यहाँ बारा जिल्लाको अधिवेशन गराउनुहोस्, नयाँ नेतृत्व चयन गर्नुहोस्, यो विवादमा धेरै दिन नराख्नुहोस्। कतिवटा ठाउँमा मिलाउने, कतिवटा ठाउँलाई चाहिँ मिलाउने प्रक्रिया के हो भने निर्वाचनमा गइदिने होइन, त्यसरी पनि हामी गरिरहेका छौँ। हिजो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन होइन। यो खेमराज नेपालजीले लेख्नुभएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट, मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नुभएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई होइन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ होइन। त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन होइन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न हैन? सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईहरुकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, हैन? तपाईले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, हैन? विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौं पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ, हैन? यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँलाई? भन्नुको मतलब के हो? लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने। हामीलाई चिन्ता त्यो छ, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ, होइन? त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ। व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त्यो 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ, होइन? अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारिज गर्दै होइन र 2 महिनालाई, होइन? दुईजनाको त्यसरी गर्नुहुन्छ। त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकोहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। हस्ताक्षर अभियानले हामीले यो अभिव्यक्तिको सङ्कलन हो। हेर्नुहोस्, म यसलाई एकदमै सहज रूपमा भनिदिन्छु। नेल्सन मण्डेलाको बारेमा, आङ सान सुकीको बारेमा, गान्धीको बारेमा, हाम्रो डाक्टर मार्टिन लुथर किङको बारेमा, यो सबै बारेमा हस्ताक्षर सङ्कलन भएको छ।
र त्यो सबै हस्ताक्षर सङ्कलन त्यो बेलाको असन्तुष्टिको अभिव्यक्तिको सङ्कलन थियो, त्यो गर्न पाइन्छ। यो सङ्कलित सबै हस्ताक्षर के हामीले अदालतको गेटमा गएर राखेका छौँ र होइन? यति सङ्कलित छन् भन्ने कुरा नम्बर मात्र त सुनाइराखेको छौँ, होइन? र त्यो व्यक्ति हस्ताक्षर गर्ने व्यक्ति जो क्यामेराको अगाडि तपाईँहरूको अगाडि आएर हस्ताक्षर गर्दै हुनुहुन्छ, सार्वजनिक हुँदै हुनुहुन्छ, तर जसले गरिरहनु भएको छैन उहाँहरूको त नाम र नम्बर पनि हामीले सार्वजनिक गरेको छैनौँ, हामीले सङ्ख्या मात्र भनिरहेको छौँ। र राजनीतिक दलले होइन एउटा अभिव्यक्तिको रूपमा होइन लाखौँ जनता सडकमा गणतन्त्रको लागि आन्दोलनरत रहेको बेलामा एउटा कोठामा बसेर यो बैलगाडीमा अमेरिका जाने जस्तो हो भनेर आन्दोलनप्रति खिसी टिउरी गर्ने व्यक्तिले आज हाम्रो हस्ताक्षरमा कम्प्लेन गर्ने नैतिक धरातल राख्छ? राख्दैन, होइन? त्यसैले गर्दा उहाँलाई यही जवाफ हो। पहिला पहिला के हुन्थ्यो भने यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भन्थ्यो, होइन? महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रास्वपाको सदस्य बनाइदिनुहुन्छ, होइन? के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा होइन, अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो, होइन? त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ, होइन? अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रास्वपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो, होइन? आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुहोस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुहोस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ, आउनुहोस् चुरे दोहन रोकेर कसरी मधेसलाई मरुभूमिकरण हुनबाट रोक्न सकिन्छ त्यो बारे चर्चा गरौँ, आउनुहोस् औद्योगिकरणको कुरा गरौँ, आउनुहोस् हाम्रो टुरिज्म कसरी डेभलप गर्न सकिन्छ त्यसको कुरा गरौँ, आउनुहोस् 10.5 खर्बभन्दा धेरै सञ्चित रकमलाई कसरी लगानीको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारे कुरा गरौँ। यसको बारेमा कुरा गर्दै गर्दाखेरि सम्भवतः उहाँहरूले गाली खानु पर्दैन, तर आवश्यकताभन्दा धेरै हनुमानगिरी गऱ्यो भने गाली खानुपर्छ र सबै गालीको जिम्मेवारी हामीले लिँदैनौँ। धन्यवाद।
यी साथीहरूलाई जिम्मेवारीमा अनुमोदन गरेको छ। विशेष गरी लीलाराज ढकाललाई केन्द्रीय उद्योग विभाग, उद्योग तथा वाणिज्य विभागको उपप्रमुखको रूपमा अनुमोदन गरेको छ। त्यसै गरी देवेन्द्रराज बर्तौलाजीलाई सदस्य, उहाँ बागमती प्रदेशबाट हुनुहुन्छ, र पारसमणि गेलालजीलाई पनि केन्द्रीय उद्योग वाणिज्य विभागको सदस्यको रूपमा अनुमोदन गरिएको छ। यद्यपि धेरै अगाडिदेखि हामीसँग अरू साथीहरू पनि जोडिएर केन्द्रीय उद्योग तथा वाणिज्य विभागले गतिविधिहरू गरेर आइरहेको छ। विशेष गरी उद्योग तथा वाणिज्य क्षेत्रसँग जोडिएका व्यवसायहरूका समस्या, त्यो समस्याको सुनवाई र सरकारसँग खबरदारी गर्ने काम गरिरहेको छ। र आजको बैठकले विशेष गरी उत्तरी नाकाबाट आयात गर्ने व्यवसायहरू, आयात गरेर यहाँ व्यवसाय गर्ने व्यवसायहरू यतिखेर ठुलो मारमा परेका छन्। यो यतिखेर दैविक प्रकोप भन्दा पनि विपद, बाढी र विपदले निकै ठुलो क्षति गरेको छ र उत्तरतिरबाट आयात गरिएका सामग्रीहरू यतिखेर उत्तरी नाकामा नै अलपत्र परेको हुँदाखेरि उहाँहरूको यो चाडपर्व लक्षित सामग्रीहरू जुन ल्याएर उत्तरी नाकामा अलपत्र परेका छन्, ती त्यहाँ नाकामा अलपत्र परेका सामानलाई कम्तीमा काठमाडौँसम्म ल्याउनको लागि र ल्याएर बजारमा पुर्याउनको लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल कदमीको लागि हामीले सरकारलाई खबरदारी गर्ने निर्णय गरेका छौँ र त्यस सम्बन्धी ध्यान आकर्षण गराउने पनि कुरा राखेका छौँ। त्यो बाहेक अरू पनि थुप्रै व्यवसायहरूका समस्या छन्। ती व्यवसायका समस्याहरूका बारेमा हामीले कानुनमा खेल्नुपर्ने, कानुन बनाउने प्रक्रियामा खेल्नुपर्ने भूमिका र पोलिसीगत रूपमा सरकारलाई गर्नुपर्ने खबरदारी का पाटामा हामीले काम गर्ने गरी आजको बैठक सम्पन्न गरेका छौँ।
जुन हिसाबले अहिले सदन चाहिँ नि चेक एन्ड ब्यालेन्सको रूपमा चाहिँ रास्वपाले चाहिँ नि त्यसलाई स्थापित गर्न सफल भएको छ, हैन। हिजोको दिनमा त एकले अर्कालाई चाहिँ नि पक्ष विपक्ष रहेर चाहिँ एकले अर्कालाई चाहिँ नि प्रतिवाद गर्दै आएको हो नि त।
फजुल कुराहरूमा होइन, व्यक्तिगत रूप कुरामा। तर नीतिगत कुरामा आउनु पर्दाखेरि चाहिँ नि त्यहाँ त अर्थशास्त्री नै चाहियो नि। अर्थ सम्बन्धी डिबेट गर्नको लागि अर्थशास्त्री नै चाहियो कि, किनभने अरूले त्यो चिज गर्न सक्छ, म गर्न सक्दिनँ। हेर्नुहोस्, भोलिको दिनमा म मेरो चाहिँ नि कुनै एउटा उच्च स्थानमा म पुग्न सफल भएँ भने पनि होइन, म अर्थशास्त्री भएर गर्न सक्दिनँ क्या, तर म सुरक्षाका लागि र सञ्चारको लागि चाहिँ I can do a lot होइन। त्यसै गरी तपाईँले चाहिँ नि अर्को चाहिँ हाम्रो मान्यज्यूमा आउनुभयो भने, सोभिता गौतमकोमा आउनुभयो भने उहाँले अहिले कानुनका कुराहरूलाई होइन, विधेयकका कुराहरूलाई कसरी उजागर गरिरहनु भएको छ, यो चिज त जनतालाई थाहा छैन नि त। तर अहिले रास्वपाको उपस्थितिमा चाहिँ नि सदनबाट चाहिँ नि एउटा गर्विलो आवाज त उठिरहेको छ नि त होइन। त्यो कसको लागि त भन्दाखेरि भोलिको दिनमा कानुनसँग रिलेटेड चाहिँ प्रोफेसनल्सहरूले कार्य गर्दाखेरि, शिक्षाको प्रोफेसनलहरूले कार्य गर्दाखेरि भोलिको दिनमा कसैलाई पनि विभेद नहोस् भनेर त्यो किसिमको लजिक दिएर चाहिँ नि उहाँहरूले एउटा स्ट्यान्ड त लिन सक्नु भएको छ नि त। त्यो क्षमता अरू कुनै पार्टीमा देख्नु भएको छ भने तपाईँले मलाई एबिसी भनेर भनिदिनु होला होइन। सो त्यो कुराहरूमा चाहिँ छन्, अरू पार्टीमा पनि होलान्, तर त्यसको हिस्ट्रीले गर्दाखेरि चाहिँ के गरिरहेको छ त भन्दाखेरि काण्डै काण्डतिर चाहिँ लगेको इतिहास त तपाईँ हामी अगाडि नै छ नि त होइन। सो त्यो कुरा चाहिँ अब चाहिँ रास्वपामा आएका युवावर्गहरूबाट नेतृत्व पाएको खण्डमा 84मा चाहिँ नि सदनमा चाहिँ बहुमत आएको खण्डमा आज 19 जनाले जसरी चाहिँ नि तपाईँको चाहिँ नि सदनलाई चाहिँ नि चेक एन्ड ब्यालेन्समा चाहिँ नि भूमिका निर्वाह गर्नुभएको छ, भोलिको दिन कल्पना गर्नुहोस्, तपाईँ हामी युवाहरूले नै कल्पना गर्ने हो होइन। भोलि तपाईँहरू हाम्रै लागि चाहिँ यो पार्टीले चाहिँ लडिरहेको छ, भोलिको दिनमा कल्पना गर्नुहोस् 19बाट चाहिँ नि 80 भयो भने के हुन्छ होला देशको होइन। सो यस्ता कुराहरूलाई मध्यनजर गरेर चाहिँ नि म यो पार्टीमा चाहिँ आएको हुँ।
प्रकाश टन्डन सार्थक मन्त्रीको हस्ताक्षर गर्नुभयो हजुरले,
हस्ताक्षर चाहिँ म आज गर्ने भनेर मैले यहाँ प्लान गरेर आएको छु, म गर्दैछु।
जे होस् गर्दै हुनुहुन्छ। यसको मतलब राज्यले रवि लामिछानेलाई प्रतिशोध साध्यो भन्ने डाक्टर साहब पनि बुझाइयो।
प्रतिशोध साध्यो, राज्यले साध्यो भनेर भन्दाखेरि पनि यो चाहिँ कस्तो छ भने हस्ताक्षर भनेको चाहिँ नि मैले उहाँप्रति उहाँलाई चाहिँ न्याय होस् भन्नका खातिर मैले गरिने मेरो व्यक्तिगत धारणा हो होइन। त्यो जुन हस्ताक्षर मैले गर्छु, अब यहाँबाट गएपछि म हस्ताक्षर पनि गर्दैछु होइन, त्यो चाहिँ मेरो व्यक्तिगत धारणा हो र मेरो व्यक्तिगत समर्थन हो होइन। अब राज्यले प्रतिशोध गरेको र नगरेको त अहिले विभिन्न चाहिँ विज्ञहरूले पनि, मभन्दा धेरै विद्वानहरूले पनि भनिराख्नु भएको छ, तपाईँहरूकै क्यामेरा अगाडि होइन भनिराख्नु भएको छ।
मतलब हजुरको ठेट उत्तर खोज्दैछु मैले ठ्याक्कै,
मेरो चाहिँ तपाईँलाई मैले प्रष्ट रूपमा भन्नुपर्दाखेरि मेरो उहाँप्रति भएको जुन किसिमको अहिले हामीले देखिरहेको कुराहरू छन् त्यो चाहिँ अलिकति अस्वाभाविक छ कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा
मतलब प्रतिशोध होइन।
हो। त्यसलाई अहिले त्यो चाहिँ अब अदालतमा विचाराधीन भएको कुरालाई मैले प्रतिशोध गर्यो भनेर राज्यलाई चाहिँ नि मैले त्यसमा चाहिँ राज्यलाई चाहिँ नि गलत देखाउनु चाहिँ त्यति उचित हुँदैन कि। हस्, thank you very much.
राजनीतिक यात्राको बारेमा मैले केही कुराहरू राख्न चाहन्छु। म चाहिँ यो 2036-37 सालको जनमत सङ्ग्रहमा चाहिँ अलिकति प्रभावित भएर मेरो राजनीतिक यात्रा चाहिँ म चाहिँ त्यसबाट अलिकति चाहिँ मेरो राजनीतिक यात्रा सुरु भयो। त्यसपछि मैले 2039 सालमा नेपाल विद्यार्थी सङ्घको सदस्य लिएर मेरो चाहिँ पार्टी राजनीति सुरु भयो एउटा विद्यार्थी कालदेखि चाहिँ। त्यसपछि मैले 2041 सालमा चाहिँ नेपाली कङ्ग्रेसकै पार्टीको चाहिँ चौवन्नी सदस्य भन्ने हुन्थ्यो त्यो बेलामा। 2041 सालमा चाहिँ पार्टीकै सदस्य लिएर मैले आफ्नो राजनीतिक यात्रालाई सुरुवात गरेँ र 2043 सालमा जागिर खाने क्रममा भिरकुटी कारखानामा मैले जब प्रवेश गरेँ त्यहाँ स्थिति हेर्दाखेरि त्यहाँ अलिकति सरकारी संस्थान हो त्यो बेलामा तत्कालीन सरकारी संस्थान थियो। त्यो बेलामा धेरै समस्याहरू थिए र 2044 सालदेखि नै मैले चाहिँ श्रमिकका हकको लागि चाहिँ केही अभियानहरू, केही मजदुरहरूको हकको लागि एउटा अभियान चलाउनु पर्छ भने केही मागहरू राखेर हामीले आन्दोलन पनि गऱ्यौँ र सफल भइयो। र मैले 2044 सालमै चाहिँ एउटा सङ्गठन निर्माण नगरी त कुनै काम अगाडि बढ्दैन भनेर चाहिँ कारखाना मजदुर काङ्ग्रेसको नामले चाहिँ सङ्गठन गरेर हामीले चाहिँ अभियान चलायौँ र 2046 सालको जनआन्दोलनमा प्रत्यक्ष सहभागी हो, म त्यो बेलाको घाइते पनि हो। त्यसपछि प्रजातन्त्रको पुनर्बहाली पश्चात तुरुन्त नेपाल ट्रेड युनियन कङ्ग्रेसको स्थापना भयो। स्थापना भइसकेपछि मैले चाहिँ त्यसको चाहिँ विधान मस्यौदा समितिको सदस्य रहेर चाहिँ ट्रेड युनियन कङ्ग्रेसको विधान तयार गरेर चाहिँ हामीले 2050 सालमा चाहिँ विधान सम्मेलन र ट्रेड युनियन कङ्ग्रेसको चाहिँ इतिहास सुरु भयो पुनर्बहाली पश्चात। यही बिचमा चाहिँ म नेविसँगै राजनीति गर्ने 2047 सालमा म ब्याचलर पढ्दाखेरि चाहिँ म वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरको सोभि सचिव पनि थिएँ म त्यो बेलामा।
भरतपुर वीरेन्द्र बहुमुखी क्याम्पसमा। र म चाहिँ दोहोरो पोलिटिक्स गर्न हुँदैन भनेर मैले चाहिँ नेविसङ्घको राजनीति छोडेर म ट्रेड युनियन काङ्ग्रेसको राजनीतिमा मात्रै म अगाडि बढेँ र निरन्तर 50 सालदेखि म चाहिँ त्यो आन्दोलनमा चाहिँ महाधिवेशन प्रतिनिधि हुँदै त्यसका विभिन्न ट्रेड युनियन काङ्ग्रेसको विभिन्न एफिलिएट संस्थाहरूको केन्द्रीय कारखाना श्रमिक मजदुर काङ्ग्रेसको केन्द्रीय पदाधिकारी हुँदै 2070 सालदेखि हालसम्म म निरन्तर रूपमा चाहिँ उपाध्यक्षको हैसियतले मैले अहिले काम गरिरहेको अवस्था हो। र म यो बिचमा जनजाति भएको हिसाबले म जनजाति लोकतान्त्रिक जनजाति महासङ्घको चाहिँ महाधिवेशन प्रतिनिधि पनि हो। मलाई यो यसपालिकै अधिवेशनमा चाहिँ महामन्त्री खा भन्दाखेरि पनि जनजाति महासङ्घ महामन्त्री खा भन्दाखेरि म चाहिँ ट्रेड युनियन काङ्ग्रेसमा छु, म खान्न, म एउटा ऊ हो, शुभेच्छुक हो भनेर महामन्त्री प्रतिनिधि भएको अवस्था हो मेरो राजनीतिक यात्राको बारेमा। अब मैले चाहिँ किन चाहिँ मैले यो रोजेँ भन्ने कुराहरू पनि म तपाईँहरूसँग चाहिँ राख्न चाहन्छु। यहाँ चाहिँ के छ भन्दा युवा किन रोजेँ भन्दा अहिले जुन मैले चाहिँ बसिरहेको चाहिँ त्यो पार्टी थियो त्यहाँ चाहिँ युवा नेतृत्वमा एकदम विश्वास कम गर्ने, हुन त युवाका चाहिँ के अरे नेतृत्वका चाहिँ महामन्त्रीहरू थिए तैपनि उनीहरूले केही गर्न नसकेको अवस्था मैले बुझेँ र गलत काम गर्ने र भ्रष्टहरूलाई मात्र संरक्षण गरेको मैले महसुस गरेँ। र त्यहाँ चाहिँ के छ भन्दा भ्रष्ट हुने खाने ठेकदार व्यापारीहरूको मुद्दै बोलबाला भएको निमुखा व्यक्तिले न्याय कहिल्यै नपाएको मैले महसुस गरेँ र मुद्दामा र सिद्धान्तमा चाहिँ अति विचलित भएको मैले महसुस गरेँ। र फेरि गठबन्धनको क्रममा पनि अस्वाभाविक रूपमा असाधारण किसिमले गठबन्धन आफ्नो स्वार्थको लागि जस्तो पनि गठबन्धन गरेर हिँड्ने चाहिँ मैले देखेको भएर अब म यहाँ बस्न हुँदैन, केही गरौँ भन्ने हुटुटीका साथ लागेका नयाँ पार्टीमा जानुपर्छ भन्ने चाहिँ मेरो भित्री मनदेखि लागेर चाहिँ मैले चाहिँ नेपाली काङ्ग्रेस चाहिँ परित्याग गरेको अवस्था हो। र अर्को कुरो के छ भने मैले चाहिँ यो रोज्नकै कारण के हो त रास्वपा भन्दाखेरि यहाँ चाहिँ के छ युवा नेतृत्वहरू पाएँ मैले, अनि सुशासन र भ्रष्टाचार मुक्त चाहिँ समाज निर्माण गर्नुपर्छ भन्ने हिसाबका साथ अगाडि बढेको मैले महसुस गरेँ। र निश्चित प्रक्रियाबाट नेतृत्व चयन गर्ने, प्रतिनिधि चयन गर्ने, छनौट गर्ने प्रक्रियाहरू चाहिँ मलाई एकदम राम्रो लाग्यो यो पार्टीमा। र यहाँ चाहिँ के भन्दा पढे लेखेका बौद्धिक सर्कलहरू, विज्ञ अनुभवी व्यक्तिहरूको एउटा जमात भएको मैले महसुस गरेर मैले यो पार्टीमा चाहिँ म यसमा चाहिँ हुन्छ है भन्ने मेरो भित्री मनदेखि नै लाग्यो र केही गरौँ भनेर हुटुटी जाएका युवाहरू व्यक्तित्वको चाहिँ यो सङ्गठन हो भन्ने मैले महसुस गरेँ भने अर्कोतिर के भन्दा हामी लोकतन्त्रवादीहरू यसले लोकतन्त्र र समाजवादी नीति चाहिँ बोकेको र सुशासनलाई बढी जोड दिएको कारणले चाहिँ मलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो लागेर चाहिँ म यहाँ प्रवेश गरेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु।